नमस्ते, welcome to my next episode my vlog. आज चाहिँ न्यु इयर इभ लेक साइडमा रमाइलो गर्न आएको। बत्ती गएको थियो, अहिले बत्ती आयो। यो चाहिँ बारहरू, यो ठाउँहरू, यहाँ छमाछमीहरू पुरै रमाइरहेछन् है, छमाछमीहरू। अनि यता यो चाहिँ अहिले म केबल कार राखेर चाहिँ अहिले चाहिँ म बाटोमा हिँड्दैछु। आज चाहिँ यो स्ट्रिट ब्लग छ पुरै। यतातिर हेर्दा पुरै नयाँ नयाँ मान्छेहरू देखिरहेको छन्, मोटा मोटाहरू, घाटा घाटाहरू सबै छन् है यता। हो, छम्मीहरू पनि आएर छन् टन्नै, सबै च्यापी च्यापी हिँडिरहेछन्। आफूले चाहिँ बिच बाटोमा ब्लग गर्दै हिँड्नु परेछ। Annapurna cable car, Annapurna cable car चाहिँ अहिले पोखरामा नयाँ केबल कार सुरुवात भएको 2 महिना मात्र भएछ। यो चाहिँ सारङकोटकोदेखि लेक साइडको फेदीबाट चाहिँ सारङकोट जान जम्मा 20 मिनटमा हामी सारङकोट पुग्न सक्छौँ। यसले नयाँ पर्यटनको आयाम थपेको छ लेक साइडमा, लेक साइड पोखरा पुरै ठाउँमा। न्यु इयरको जति खासै रमाइलो छैन यार। के न्यु इयर भनेको इङ्ग्लिस न्यु इयर इभ र नेपालीमा धेरै फरक हुन्छ रहेछ। यो इङ्ग्लिस न्यु इयरमा यहाँ मान्छेहरू आमामा यस्तो मान्छेहरू आउँथ्यो है, तर अहिले नेपाली न्यु इयरमा मान्छेहरू चिटिक्कै छैन यार। कता गए यिनीहरू नेपालीहरू? ओहो, मेरो के छ, के छ? मेरो भिडियो हेर्नु है, भिडियोमा लाइक मार्नु, युट्युबमा आउँछु, सब्सक्राइब गर्नु है। ल चिने, यो दाइ चाहिँ चिनेको मान्छे भेटिन्छ। युट्युबमा म तपाईँलाई लिङ्क दिन्छु है, लिङ्क। साथीहरू सब्सक्राइब लाइक सबै गर्नुपर्छ है। साथीको भिडियो आइहाल्छ, कहिलेकाहीँ हाल्छु होइन, रमाइलो लाग्छ कहिलेकाहीँ हाल्न, सधैँ त हाल्न भ्याउँदिनँ, भ्याउने भए त हाल्थेँ। चिटिक्क पाराले। ओ बाल पनि किन उठी उठिरहेको छ कहिलेकाहीँ, के सिधा गर्नुपर्ने बाल। लेक साइडको म सेन्टर पोइन्टमा पुगिरहेको छु। यहाँ त के कार्यक्रम भएको कि के भएको, यहाँ डन्ठाहरू पुरै छ नि त, ए सरी पुलिसहरू पुरै छ नि त, ए भएछ यहाँ है। रमाइलो गर्नुपर्छ, रोक्नु है, म देखाउँछु तपाईँहरूलाई। वेट।
होइन, हो कि होइन? माइला पनि त्यतिको माइला भएको होइन, हो कि होइन?
होइन।
त्यसले चाहिँ यति राम्रो दशावला चढेर नमस्ते गर्नुभएको छ यार, खै समर्थ गर्नुहोस् न प्लिज यार। अब नेक्स्ट जीवन पनि हुन सक्छ, हो कि होइन? रेडी? गीत रेडी छ? सिमसिमे पानी र जिस्किने नानी खतरा हुन्छ है। पोखराको दुई चिजको साह्रै डर लाग्छ मलाई, एउटा पानीको, एउटा छातेको। तर नानी भन्नु हुँदैन, नानीहरू सबै सम्मान हुनुहुन्छ। Thank you so much. Ready छ है? गीत रेडी? प्लिज
यस्तै छ यहाँ, रमाइलो भइरहेछ है। मान्छेहरूले आफ्नो दुनियाँमा रमाइरहेछन्। अहिले रेस्टुरेन्टमा पनि मान्छे टन्नै आएर रहेछ भिडमा यार। रेस्टुरेन्टमा म चाहिँ अहिले मेरो दाई मेरो दिदीलाई भेट्न गइरहेको छु। यस्तो पनि हुनसक्छ भने यार, कस्तो लाग्छ मलाई यार। बाटोमा एक्लै हिँडिरहेको छु, मलाई दुनियाँको बाल छैन होइन, बाल पनि हुनु न दुनियाँले के गर्यो भनेर मलाई म तपाईँलाई देखाउने छु है भिडियोहरू। राम्रोसँग हेर्नु होला, लाइक सब्सक्राइब गर्न नभुलिनु होला। म मेरो दाइ र भाउजूलाई भेट्न जाँदैछु। यो चाहिँ मेरो दाइ र दाजु। Hello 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 guys, hello hello. मेरो ब्लगमा आउने भए सबैजना। अब आफ्टर इटिङ एन्ड ड्रिङ्किङ हामी चाहिँ त्यस ठाउँबाट प्रस्थान गर्दैछौँ अर्को ठाउँमा। हामी अब डिज्नील्यान्ड जाने। डिज्नील्यान्डमा के गर्ने अरे दाइ?
डिज्नील्यान्डमा रमाइलो गर्ने।
रमाइलो त गर्ने हो, रमाइलो गर्ने हो, रमाइलो गर्ने, गाडी चलाउने होइन। हो यहाँ त समाजमै मात्र रहेछन् केटा हो, बाबाकी परिहरू मात्र रहेछन् हो। हजुर बड्डा हो, कता हो बड्डा हो? यहाँ पनि बड्डा छन्, बाजुराका बड्डा, बाजुराको भएर हो।
भित्र जाउँ न बड्डा। के भयो बड्डा हो? त्यहाँभित्र त हिँड्ने ठाउँ छैन क्या बड्डा हो?